भएको जात्रा हाँडी गाउँमा। आज अस्पतालमा कर्मचारी ठुलो सङ्ख्यामा राखिँदैछ, किस्ता किस्तामा राखिँदैछ। मान्छे पहिले डेली वेजमा राख्ने, पछि एउटा सूचनाको एउटा नाटक गरेर फेरि भर्ना प्रक्रिया अगाडि बढाइएको छ। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी भन्छौँ त्यो सूचना रद्द गरियोस्, होइन भने हामी नेपाली कम्युनिस्ट पार्टीले वैधानिक तौरबाट ती प्रक्रिया हामी रद्द गर्ने प्रक्रियामा जानेछौँ। कहीँ पनि सिधै अन्तर्वार्ताबाट भर्ना गर्ने प्रक्रिया हुँदैन। कम्तीमा लोकसेवाको प्रतिनिधिसहित, जिल्ला प्रशासनको प्रतिनिधिसहित यदि खुल्ला प्रतिस्पर्धा छ भने रहबरमा पत्रकार र नागरिक समाज, राजनीतिक दललाई त्यहाँनिर पर्यवेक्षक राखेर ती भर्नाहरू गरियोस्। हामी एउटा पालिकामा कर्मचारी भर्ना गर्दाखेरि जिल्ला प्रशासनको प्रतिनिधि अनिवार्य राख्छौँ। यहीँनिर कर्मचारी भर्ना गर्दाखेरि डडेल्धुरा अस्पतालले त्यो प्रक्रिया किन नराख्ने, किन लिखित परीक्षा नलिने, किन प्र्याक्टिकल परीक्षा नलिने? त्यसैले त्यसको निमित्त हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। तेस्रो कुरो, डडेल्धुरा जिल्ला शेरबहादुर देउवाको मात्रै जिल्ला होइन। यो जिल्लामा अरू पार्टी पनि छ। तीनटा पालिकामा नेपाली कम्युनिस्ट पार्टीको चारवटा पालिकामा जबरजस्त उपस्थिति छ। दुईटा प्रदेश, एउटा प्रदेश सभामा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ नेपाली कम्युनिस्ट पार्टीका माननीयज्यूहरू हुनुहुन्छ। त्यसैले म अहिलेको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, शेरबहादुर देउवाको जिल्लाका नाममा डडेल्धुराबाट जो बजेट कटौती भएको छ त्यो बजेट कटौती नगरियोस्। म गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय प्रतिनिधिको हैसियतले अहिलेको प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराइसकेका छौँ, अर्थमन्त्रीको पनि ध्यान आकर्षण गराइसकेका छौँ। हामीले लिखित रूपमै बजेट कटौती गर्न पाइँदैन। संसदले पास गरेको बजेट, रातो किताबमा लेखिएको बजेट कटौती गर्न पाइँदैन। बहुवर्षीय ठेक्का लागेका, जनताको महत्त्वपूर्ण कामसँग लागेका महत्त्वपूर्ण योजनाहरूका बजेट काट्न पाइँदैन भनेका छौँ। यसमा हामीले ध्यान आकर्षण गराएका छौँ। र उपस्थित साथीहरू, हामीले ठुलो नेता भन्नका निमित्त सातौं पटक आठौं पटक कतिचोटि हो या डडेल्धुराबाट लड्न बाहेक अरू हामीले भिजन देखेनौँ। अन्तर्राष्ट्रिय सीमा जोडिया छ, एउटा नाका नभएको जिल्ला डडेल्धुरा छ। बस पार्कको हालत के छ हामी देखिरहेका छौँ। पढ्ने राम्रो स्कुल छैन डडेल्धुरामा, राम्रा घर अलिअलि मान्छे जुटेका छन् भन्छन्, तर हामी अर्काका बाटो थुनेर समृद्ध बनेका छौँ। हामीले यद्यपि यो सेती लोकमार्ग र महाकाली लोकमार्ग बन्ने हो भने डडेल्धुरामा अरू जिल्लाका मान्छे यो केन्द्र हो भन्ने ठाउँ पनि रहँदैन। अहिलेसम्म 48देखि निरन्तर शेरबहादुर देउवाले नेतृत्व गर्दै गर्दाखेरि डडेल्धुरा जिल्लाले खोक्रो हुने बाहेक केही भएन। सङ्घीयतापछि बाटो कालोपत्रे भएका छन्। 74 भन्दा पहिले यी हाइवे बाहेक कुन बाटो कालोपत्रे भएको थियो? एउटा बच्चाले पढ्ने राम्रो स्कुल छैन, उपचार गर्ने हस्पिटल छैन। हामीले बस भन्यौँ, त्यति बेलै भन्यौँ डडेल्धुरा डेस्टिनेसन डडेल्धुरा बनाउने कि ट्रान्जिट डडेल्धुरा बनाउने? कुन दिन बन्छ डडेल्धुरा डेस्टिनेसन? आज मान्छे खप्तड जानलाई बास बस्न यहाँ आउँछ, बढी बालिका जानलाई बास बस्न डडेल्धुरा बसिरहेछ। बाटाघाटा व्यवस्थित बनाउनु पर्ने छन्। हस्पिटल हामीले देखिरहेका छौँ, हस्पिटलको अवस्था के छ म धेरै चर्चा गर्न चाहन्न, सबै हामी जानकार छौँ। त्यो हस्पिटललाई राम्रो बनाउनु पर्नेछ। सङ्घीय हस्पिटल छ, हामीले प्रादेशिक हस्पिटलमा रिफर गर्छौँ। योभन्दा राम्रो सेवा बैलपटा हस्पिटलले दिन्छ। यी सबै समस्या समाधान गर्नका निमित्त हाम्रा कलेजमा विद्यार्थीको अवस्था के छ? कलेजमा हाम्रा प्राध्यापक सरहरूले विद्यार्थी नभएर घाम तापेर बस्नुपर्ने अवस्था छ। यी सबै समस्याको समाधान गर्नका निमित्त माओवादी के अरे सरी नेपाली कम्युनिस्ट पार्टीको काँधमा यो जिम्मेवारी आएको छ। यही परिवेशमा सिङ्गो सुदूरपश्चिमको भिजन हामीले भन्थ्यौँ हिजो, हामीले अहिले पनि बहस गरिरहेछौँ। हामी हिजोका दिनमा भन्थ्यौँ सूर्य अस्ताउनु मात्रै सुदूरपश्चिममा आउँछ, विकास पनि आउँदा आउँदै थाकिसक्छ। आज हामीले भन्नुपर्ने बेला आएको छ, सूर्य पनि अस्ताउनु मात्रै पहाडमा आउँछ, सुदूरको कैलाली कञ्चनपुरभन्दा माथि, विकास पनि आउँदा आउँदै थाकिसक्छ। हिजो हामीले भन्यौँ कर्णालीको पुलले हामीलाई राष्ट्रिय राजधानीसँग जोड्यो, तर आज हामी भन्दैछौँ गोदावरीको पुलले हामीलाई सुदूरपश्चिमको कैलाली कञ्चनपुरसँग तराईसँग जोड्न सकेका छैन। पहाड खण्डहर छ, तराई कङ्क्रिटको जङ्गल छ। यी यस्ता यावत समस्याहरूको समाधान के हो त? समृद्ध सुदूरपश्चिम, हामी शब्द राख्न पनि सुन्दर पश्चिम भन्न सक्दैनौँ, सुदूरपश्चिम हामी प्रदेशको नाम राख्छौँ। यस्ता हामी सामान्य सोचका बीचबाट कसरी हामी समृद्ध, नेपाली कम्युनिस्ट पार्टीले कसरी समृद्ध सुदूरपश्चिम बनाउँछ, डडेल्धुरामा त्यो भूमिका के रहन सक्छ र सिङ्गो सुदूरपश्चिमले एउटा अभिभावकको अपेक्षा गरेको आदरणीय नेता, एउटा प्रखर राष्ट्रवादी नेता, राष्ट्रले नै एउटा अपेक्षा गरेको नेता, पूर्व उपप्रधानमन्त्री, गृह र